नमस्कार, म अर्जुन गेवाली। नेपालका कम्युनिस्टहरू क्रिप्टो हुन् भन्ने विषयमा त हामीले दस्तावेजीकरणै गरेका छौँ दुईवटा पुस्तक मार्फत। त्यस विषयमा टिप्पणी नगरौँ। अहिले बढी चर्चामा आएको एकजना विश्वभक्त दुलाल आहुति भन्ने हुनुहुन्छ। उहाँले आफ्नो आमाको अन्त्येष्टि जब क्रिस्चियन परम्परा अनुसार गरिसकेपछि अहिले बहस आएको छन्। उहाँले आफूलाई कम्युनिस्ट भन्नुहुन्छ। अझ उहाँको वैज्ञानिक समाजवादी भन्ने पार्टी छ। भनेपछि यो कस्तो मिसनमा खोलिएको छ भन्ने कुरा मैले यस विषयमा भिडियो बनाउनुको कारण यो हो। मान्छे चाहिँ किन भन्दा कसरी मान्छेलाई भ्रममा पारिन्छ, जबकि विज्ञानको तर्क दिन्छन् उनी। अब विज्ञानको तर्क दिने, तर 16औं शताब्दीमा पृथ्वी गोलो छ भन्दा त्यहाँका पादरीहरूले फाँसीसम्मको सजाय र आजीवन कारावास सजाय भोगेका ग्यालिलियो, वैज्ञानिक ग्यालिलियो, उनलाई फाँसी दिने त्यही रोमन क्याथोलिक हत्यारो पोपले चलाएको। उनले इसाई मत ग्रहण गर्छन् र आफ्नै आमाको अन्त्येष्टि त्यो इसाई मत अनुसार गर्दछन्। होइन, तपाईँले यो भिडियोको थम्बनेलमा हेर्नुहोस्, उनले गरिरहेको चाहिँ त्यो तस्बिर छ, होइन। भनेपछि यहाँ जस्तो केही समय पहिला नारायण काजी श्रेष्ठकोमा तपाईँको चाहिँ यो जेनजी आन्दोलनमा उनको घर त्यो आन्दोलनकारीहरू भित्र पस्ने क्रममा जिसस क्राइस्टको भेटियो। उनी आफूलाई द्वन्द्वात्मक भौतिकवादी भन्छन्, आफ्नै आमा बाबुको क्रिया उनले चाहिँ गरेनन्, तर के भन्दा जिससको फोटो भित्र राखेका छन्। भनेपछि यहाँका कथित क्रिप्टोहरूले कस्तो धन्दा गरेका छन्। अझ योभन्दा खतरनाक के छ भन्दा यस खालका पात्रहरू पश्चिमी एनजिओसँग जोडिएका छन् र नेपालको मौलिकता, नेपाल एकीकरण, नेपालको संस्कृतिका विरुद्ध छन् र अझ चिनी आवरणमा देखाउन खोज्छन्। जस्तो नारायण काजी श्रेष्ठ, महेश मास्के, होइन। जस्तो यो पृष्ठभूमि के हो भने एकता केन्द्र भन्ने छ, त्यो तपाईँको के भन्दा निर्मल लामा नै तपाईँको चाहिँ चर्चले तयार गरेको मान्छे। यो के भन्दा दार्जिलिङको सियोन चर्चले उनले नेपालमा के भन्दा कम्युनिस्ट ब्यानरमा पठाइयो। जस्तो यो तपाईँको चाहिँ साहित्यकारको आवरणमा देखिने यो एकदम डरलाग्दो छ कि यो तपाईँको चाहिँ यो जस्तो आहुतिको पनि त्यो एकता केन्द्र नै हो। त्यो नारायण काजी, आहुति, अब जस्तो लीलामणि पोखरेलहरू, अमिक शेरचनहरू, होइन, अब जस्तो मातृका पोखरेल, निनु चापागाई, घनश्याम शर्मा पौडेल, एकदम खतरनाक क्रिप्टो मिसनरी हो यो, होइन। अझ यिनीहरूले विज्ञानको तपाईँको चाहिँ हवाला दिन्छन् कि विज्ञानको, जस्तो तपाईँ के भन्दा नास्तिकले त कुनै पनि धर्म मान्दैन नि, त्यसले हिन्दू, बौद्ध, किराँत, इसाई केही पनि मान्दैन, इस्लाम, होइन। उनीहरू आफूलाई विज्ञानको हवाला दिने, कम्युनिस्टको तपाईँको मुकुण्ड लगाउने, तर यहाँको मौलिकता संस्कृतिमाथि प्रहार गर्ने, नेपाल एकीकरणको लिगेसीमाथि प्रहार गर्ने, तर त्यही अन्धविश्वासी तपाईँको झन् के भन्दा क्रिस्चियन मत ग्रहण गर्ने, त्यो पछिल्लो देखियो आहुतिको। भनेपछि उनको वैज्ञानिक समाजवाद भने के रहेछ? यो त ठ्याक्कै अझ तपाईँको जिससको बारेमा त स्वयं सोभियत सङ्घको तत्कालीन कम्युनिस्ट पार्टीले रिसर्च गर्न पठाएर निकालेको पुस्तक हो लेतेकारोपको, जिसस भन्ने पात्र नै छैन भन्ने छ। यो सोभियत सङ्घको कम्युनिस्ट पार्टीले शासन गरेको समयमा त्यो पुस्तक अहिले पनि तपाईँको चाहिँ पाइन्छ। अझ त्यो त तपाईँको युवराज पन्थीले अनुवाद गर्नुभएको छ, धर्मको इतिहास भनेर चाहिँ लेतेकारोपको पुस्तक। भनिसकेपछि यिनीहरू कस्ता हुन् र यो जस्तो यिनको त वैज्ञानिक समाजवादी पार्टी भन्ने तपाईँले चाहिँ अब यो कस्तो पार्टी भन्ने कुरा त अब त बुझ्नुभयो होला, होइन। यो के भन्दा यिनीहरू सिधै आउन नमिलेपछि सिधै तपाईँको के भन्दा बाइबल बोकेर अथवा ओल्ड टेस्टामेन्ट न्यू टेस्टामेन्ट बोकेर अथवा सिधै क्रस बोकेर नआएर यिनीहरू के भन्दा एउटा कम्युनिस्ट खोल र पछिल्लो हामीले वैदिक साम्यवाद अर्थात् वैदिक समाजवाद योगी नारायणनाथको बजारमा लगिसकेपछि यिनीहरूले वैज्ञानिक समाजवाद भन्ने क्वाइन गरेका छन्। जस्तो यो विप्लव, आहुति, यो पछिल्लो शङ्कर पोखरेल पनि त्यो भन्न आइपुगेका थिए, जस्तो वैद्य, यो सबै यही हो। तपाईँ यो के भन्नुहोस् भने जस्तो यो पछिल्लो आमाको अन्त्येष्टि गरे नि उनले इसाई परम्परा अनुसार, त्यसपछि त यो आहुति अर्थात् विश्वभक्त दुलाल अथवा जस्तो जेनजी आन्दोलनमा नारायण काजीको घरभित्र तपाईँको के भन्दा जिससकै देखियो नि, भनेपछि उनका अनुचरहरू जस्तो घनश्याम शर्मा पौडेल, अब मातृका पोखरेल होइन, जस्तो खगेन्द्र सङ्ग्रौला होइन, यी को हुन् भन्ने कुरा तपाईँको चाहिँ धेरै धेरै हेर्नु चाहिँ पर्दैन। त्यसले यो प्रारम्भ त पुष्पलालदेखि नै हो। जस्तो पुष्पलाल पनि त कम्युनिस्ट होइन, ऊ आफूलाई मार्क्सवाद, लेनिनवाद र माओ विचारधारा भन्छ। तर लेनिनको देश सोभियत सङ्घ जति बेला कम्युनिस्ट पार्टी थियो उसले जिसस भन्ने पात्र नै छैन भन्ने कुरा पुस्तकै छ लेतेकारोपको। तर पुष्पलाल के लेख्छन् भने त्यो जिसस त्यो इसाई भनेको प्रगतिशील धर्म, प्रगतिवादी भनेर चाहिँ तपाईँको लेख्छन्। यिनीहरूको मिसन हेर्नुहोस् है। अब जस्तो यो विज्ञानको तर्क दिन्छन् नि, जस्तो अब आहुतिको त वैज्ञानिक समाजवादी पार्टी भन्ने नै उनले चाहिँ के भन्दा दर्ता गरेका छन्। भनेपछि त्यो कस्तो वैज्ञानिक समाजवादी पार्टी हो भन्ने कुरा बुझ्नको निमित्त तपाईँहरूले पहिला ग्यालिलियो र इसाई चर्चको त्यो द्वन्द्वको इतिहास बुझ्न जरुरी छ। विशेष त 16औं शताब्दीमा इसाई अत्याचार र अन्धविश्वासले ग्रस्त युरोपियन समाजमा पृथ्वी घुमिरहेको छ, जस्तो बाइबलको के भन्दा च्याप्टर छ भन्ने थियो, ग्यालिलियोले पृथ्वी घुमिरहेको छ भन्नुभयो भनेर त्यो उहाँले चाहिँ नयाँ कुरा ल्याइसकेपछि अथवा उनीहरूको लागि नयाँ कुरा। अब यो के भन्दा वेदान्त होइन, अब दर्शन अथवा यो पढेकाको लागि त त्यो नयाँ कुरा भएन, तर त्यो अब युरोपको लागि त के भन्दा 16औं शताब्दीमा त्यो नयाँ कुरा भयो, बाइबलले त च्याप्टर छ भनेको थियो। त्यो भनिसकेपछि ग्यालिलियोलाई आजीवन कारावास, पहिला फाँसीको दिने भने पछि उहाँले केही कुरा तपाईँको के भन्दा कम्प्रोमाइज गरिसकेपछि आजीवन कारावास दियो। भनेपछि त्यो तपाईँको के भन्दाखेरि अन्धविश्वासी इसाई मतलाई ग्रहण गर्ने आहुतिको वैज्ञानिक समाजवादी पार्टी भनेपछि यो के हो तपाईँहरूले आफै बुझ्नुहोस्। यसको विस्तृत व्याख्या बेर्टोल्ट ब्रेख्टको विश्व प्रसिद्ध नाटक the earth बेवेक्ट जिख पृथ्वी घुमिरहेको छ भन्नेमा सविस्तार वर्णन छ र यसको अनुवाद साहित्यकार होमर श्रेष्ठले गर्नुभएको छ। यो दोस्रो संस्करण बजारमा आएको छ, तपाईँहरूले हेर्न सक्नुहुन्छ। ग्यालिलियोले सन् 1613 जो पृथ्वी घुमिरहेको छ भनेर ग्यालिलियोले सन् 1613 सूर्यको धब्बा पुस्तक प्रकाशन गरेपछि त्यसको फ्लोरेन्टाइनका पादरीहरूले कडा प्रतिरोध गरे, जुन पादरीहरूलाई वैज्ञानिक समाजवादी भन्ने आहुति मार्गका, नारायण काजी मार्गका र माओवादी सीमापार र समुद्रपार आतंककारीहरूले प्रगतिवादी भन्छन्, पुष्पलाल जस्ताले प्रगतिवादी भन्छन्। अर्जुन गेवालीले के भन्दा हिस्ट्रीको डकुमेन्टभन्दा बाहिर र प्रमाणभन्दा बाहिर बोल्दैन, यो कुरा चाहिँ हेक्का राख्नु होला। त्यसपछि तपाईँको सन् 1616 को पूर्वार्धमा यो पृथ्वी घुमिरहेको छ भने तपाईँको बजारमा पाउनुहुन्छ यो दि बेवेक्ट जिक होइन, यो बेर्टोल्ट ब्रेख्टको विश्वप्रसिद्ध नाटक, त्यसको त्यो अनुवाद छ। त्यसमा लामो भूमिका डाक्टर गोविन्द भट्टराईले लेख्नु भएको छ। यो हेर्नु होला तपाईँहरू यो वैज्ञानिक समाजवादी भन्ने यहाँका यो राहुल पढेका यो अर्धकचल्टा वामपन्थीहरूले यो हेर्न जरुरी छ होइन। त्यसपछि जब तपाईँको के भन्दाखेरि ग्यालिलियोले सन् 1616 उहाँले सूर्यको धब्बा पुस्तक प्रकाशन गर्नुभयो। उहाँलाई पोपको केन्द्र भ्याटिकनले, जो आहुति जस्ताले मान्ने परमधाम भ्याटिकनले छानबिन गर्ने घोषणा गर्यो र यहाँसम्म कि जेसुइट कार्डिनल रोबर्ट बेर्लामिनले ग्यालिलियोलाई पृथ्वी घुम्छ भन्ने कुरा त्याग्न दबाब दिँदै बाइबलको पृथ्वी चेप्टो छ भन्ने कुरामा प्रश्न नउठाउनका निमित्त चेतावनी दियो उनीहरूले पहिलोपटक। त्यसपछि ग्यालिलियोले सन् 1624 डायलग अन the rights पुस्तक प्रकाशन गर्न खोज्नुभयो विश्वप्रसिद्ध वैज्ञानिक ग्यालिलियोले। सन् 1630 उक्त पुस्तकको नाम परिवर्तन गरेर उहाँले dialogue on the two chief world system 1630 परिवर्तन गरी उहाँलाई त्यो छाप्ने अनुमति त्यहाँको क्याथोलिक सेन्सरले दियो। यो तपाईँले पृथ्वी घुमिरहेको छ अनुवादक होमर श्रेष्ठ पृष्ठ 38 हेर्न सक्नुहुन्छ। र यो पुस्तक प्रकाशनपछि जो आहुति जस्ता अब इसाई मिसनरीसँग जोडिएका तर बाहिर आफूलाई वैज्ञानिक समाजवादी भन्ने, अझ कम्युनिस्ट भन्ने नारायण काजी जस्ता अथवा माओवादी सीमापार र समुद्रपार आतङ्ककारीहरू जस्ता, अर्थात् माधव नेपाल जस्ता होली वाइनवालाहरू जस्ता होइन, जो यी आफूलाई जस्तो विप्लवहरू जस्ता यी पनि वैज्ञानिक समाजवाद भन्छन् होइन, जस्तो वैद्यहरू जस्ता। अब तपाईँको नास्तिकले त केही पनि मान्दैन नि, नास्तिकले त इसाई मत पनि ग्रहण गर्दैन, इस्लाम पनि ग्रहण गर्दैन। भनेपछि त आहुतिले इसाई मत ग्रहण गर्ने तर विज्ञानको हवाला दिएर यहाँको तपाईँको एकीकरणको लिगेसी र यहाँको संस्कृतिमाथि आक्रमण गर्ने। तर यो मिसन कसरी चलाइएको छ कम्युनिस्टको मुखण्डलो, जस्तो बीपीको पनि ठ्याक्कै त्यही हो। जस्तो बीपीको के भन्दा साहित्य मार्फत, होइन, उनको के भन्दा साहित्य मार्फत प्रहार गराइयो होइन। यो ठ्याक्कै ठ्याक्कै एउटै मोडालिटी हो, एउटालाई प्रजातन्त्रको आवरणमा, एउटालाई कम्युनिस्ट आवरणमा। त्यसपछि सन् 1616मा ग्यालिलियोलाई कोपर्निकसको सिद्धान्तबारे चर्चा नगर्न गरेको निषेधाज्ञा उल्लङ्घन गरेको अभियोग लगाउँदै 1633मा जबरजस्ती उनको आस्था फिर्ता गराई उनलाई फाँसी दिने भनेको उनलाई आजीवन नजरबन्दको सजाय त्यहाँका चाहिँ के भन्दा पादरीहरूले दियो, त्यहाँका पास्टरहरू, त्यहाँका तपाईँको चाहिँ इसाईहरू होइन, हत्यारो भ्याटिकन सिटी, इसाईहरूको केन्द्र हत्यारो त्यो भ्याटिकनले दियो। भनेपछि जस्तो यो आहुति जस्ताले यहाँको कान्तिपुर यहाँका मिडियाहरूले किन बोक्छन् भन्ने कुरा अब तपाईँहरूले चाहिँ बुझ्नुभयो होला नि, यो किन रहेछ भन्ने कुरा यहाँबाट बुझ्नुहोस् होइन। र ग्यालिलियोको 8 जनवरी 1942मा मृत्यु भयो। त्यो बाइबलको राक्षसी चिन्तनका विरुद्ध होइन, त्यो बाइबलको अवैज्ञानिक चिन्तनका विरुद्ध, त्यो बाइबलको जङ्गली चिन्तनका विरुद्ध, त्यो इसाईहरूको मानवता विरुद्ध जङ्गली चिन्तनका विरुद्ध ग्यालिलियोले विद्रोह गर्नुभयो। उहाँको 1642मा मृत्यु भयो। अन्तत ती जङ्गली इसाईहरू पृथ्वी गोलो छ भन्ने स्वीकार्न पछि चाहिँ यो के भन्दा बाध्य भए र त्यसको मृत्युको 206 वर्षपछि बल्ल कार्ल मार्क्सको उदय भएको छ। भनेपछि अब त्यो तपाईँको हत्यारो पोपको केन्द्रलाई बोकेर उनले आफ्नो आमाको अन्त्येष्टि वैज्ञानिक समाजवादी पार्टी भनेर जुन क्रिस्चियन मिसन लगेका आहुतिले गरेका छन्, त्यसमा लागेकाहरूले तपाईँहरूले बुझ्नुहोस् कि तपाईँ उनको मिसन के रहेछ। जस्तो हिजो जस्तो माओवाद भनेर लाग्यो, जस्तो उनी यहाँ किराँत किराँत भनेर, जस्तो आहुतिको किराँत राज्य के रहेछ बुझ्नुभयो होला, किन उठायो होला उनले किराँतको कुरा किन उठाइरहेछ? आहुतिको किराँतको कुरा गरेको, मैले प्रपन्नाचार्यको किराँत भनेको होइन। आहुतिले प्रपन्नाचार्यको किराँतकालीन इतिहास बोक्न सक्छ? किन सक्दैन? उसको मिसन त त्यो तपाईँको के भन्दा त्यो किराँतको कुरा उठाएर यहाँको तपाईँको एकीकरणको जग र तपाईँको झन् के भन्दा होइन वैदिक समाजवादी धारामाथि आक्रमण गर्ने। तपाईँले हेर्नुहोस् यो यहाँका मिडियाहरूले यो कसरी ल्याएका रहेछ। जस्तो के भन्दा क्राइस्टाब्द इस्वीसम्म 756देखि 1870सम्म यो मध्य इटलीको रोमन क्याथोलिक हत्यारो पोपको मुठीमा थियो र ग्यालिलियोलाई आजीवन कारावास पनि पोपको निर्देशनमा गराइएको थियो, पृथ्वी गोलो छ भन्दा। भनेपछि त्यो क्रिस्चियन तपाईँको चाहिँ ऊ अनुसार पद्धति अनुसार आफ्नै आमाको अन्त्येष्टि गर्ने यो आहुतिको कस्तो तपाईँको चाहिँ वैज्ञानिक समाजवाद हो, जस्तो पुष्पलालको कस्तो तपाईँको चाहिँ के भन्दा प्रगतिवाद हो, निर्मल लामाको कस्तो तपाईँको चाहिँ के भन्दा क्रान्ति हो, माओवादीको कस्तो क्रान्ति हो, तपाईँहरू आफै डिबेट गर्नुहोस्। होइन, त्यसले ती महान वैज्ञानिक भौतिकशास्त्री खगोलविद ग्यालिलियोले करोडौँ जनताको रक्तकुण्ड रोमन क्याथोलिक चर्चको मध्ययुगीन चिन्तनलाई वैज्ञानिक विचारद्वारा उल्टाइदिए। बाइबलको पृथ्वी च्याप्टर छ भन्ने उसलाई, र त्यसको करिब 206 वर्षपछि 1848मा कार्ल मार्क्सले वर्ग सङ्घर्षको नारा दिएर पोपको शासन विरुद्ध त्यहाँ आँधीबेहरी ल्याए। त्यसकारण मार्क्सिजम त्यहाँको इसाई अत्याचारको शासनका विरुद्ध थियो वास्तवमा। त्यसैले यहाँ आउँछ नि एक थरी क्राइस्टवाद र मार्क्सवादबाट मुक्ति भनेर, ती पश्चिमाकै मान्छे हुन्, किन उनीहरूले पनि ठ्याक्कै ल्याएर त्यही तपाईँको आहुति मिसनमा जोड्छन् होइन। त्यसले यो देख्दा विपरीत जस्तो देखिने, तर एउटाले के गर्छ भन्दा विज्ञानको नाम लिन्छ र मार्क्सवादको नाम लिन्छ र जुन हत्यारो पोपको तपाईँको चाहिँ इसाई अत्याचार शासनका विरुद्ध चाहिँ विद्रोह चाहिँ तपाईँको चाहिँ त्यहाँ मार्क्सवादले उठाउँछ, त्यो मार्क्सका विरुद्ध एक थरले क्राइस्टवाद र मार्क्सवाद एउटै भनेर व्याख्या गर्छ भने अर्कोले त्यो तपाईँको चाहिँ के भन्दा इसाई मिसनलाई बोक्छ र मार्क्सवादको खोल ओढ्छ। यो देख्दा फरक, तर यिनीहरू के हुन् भन्दा तपाईँको एउटै हो। जस्तो अर्को कसरी आउँछ यता फेरि, जस्तो इस्कोन जस्ताहरू कृष्ण र क्राइस्ट एउटै हुन् भनेर आउँछ, एउटै हुन् कि यिनी देख्दा चाहिँ फरक देखिने तर एउटै हो। जस्तो इस्कोन आहुति होइन, जस्तो मार्क्सवाद र क्राइस्ट एउटै भन्नेहरू होइन, जस्तो यहाँको राधे राधे, सन्त कबीर, बहाई, यो रामपाल, यो के भन्दा एउटै हो। यो साई बाबा यो चाहिँ नगर्नु। त्यस यिनीहरूको तपाईँको सेन्टर के भन्दा नेपाल एकीकरणको जगमाथि आक्रमण गर्ने, पृथ्वी पथमाथि आक्रमण गर्ने, वैदिक समाजवादमाथि आक्रमण गर्ने। भनेपछि यिनीहरूले बोल्ने यिनीहरूको वैज्ञानिक समाजवाद भन्ने कस्तो रहेछ त? विप्लवले बोकेको वैज्ञानिक समाजवाद अथवा होइन, तपाईँ यो आहुतिको तपाईँको आमाको अन्त्येष्टिमा प्रचण्ड पनि सामेल भएको छ। तपाईँले हेर्नुहोस्, यो थम्बनेलमा हेर्नुहोस्, मैले यो हेरिसकेपछि यो बनाएको, यो भिडियो चाहिँ बनाएको। तपाईँ के छ भने अरस्तु विरोधी दार्शनिक फिलिप्पो उर्फ गियोर्दानो ब्रुनो, जसको समय 1548 देखि 1600 मानिन्छ इस्वी सम्वत, उनलाई अनुसन्धानको नाममा 8 वर्ष कारावास सजाय दिएपछि उनलाई बाइबल विरोधी र अनैतिक भन्दै 17 फेब्रुअरी 1600मा जिउँदै जलाए। बाइबल विरोधी भनेर जिउँदै जलाए भने त्यो बाइबल बोकेको आहुति, त्यो क्राइस्ट बोकेको, यो त के भन्दा प्रश्न देखियो नि होइन। त्यो तपाईँको जुन तस्बिर राखेर पुज्ने नारायणका श्रेष्ठ अथवा यो अब यो पनि त्यही पङ्क्ति होला, यो घनश्याम शर्मा पौडेल, यो मातृका पोखरेल, यो निनु चापागाई होइन, अब यो सुकुम शर्मा, यो खालको तपाईँको अझ यी प्रोफेसर तपाईँ हेर्नुहोस् कस्तो छ युनिभर्सिटीमा होइन, अझ प्रोफेसर यिनीहरू होइन, यो उग्र वामपन्थी ब्यानरमा होइन विज्ञानको हवाला दिएर आएका यी लुसिफर शैतानहरू होइन, यी राक्षसहरू, यी राक्षसी चिन्तन बोकेकाहरू को यो मुकुण्ड मात्रै हो। जस्तो धर्म नास्तिक त हुन्छ त, नास्तिक त तपाईँ जानु हुन पाउनु, नास्तिक त भइहाल्छ, चार भाग पनि नास्तिक हुनुहुन्थ्यो, तर यिनीहरू नास्तिक होइनन् नि। नारायण श्रेष्ठ नास्तिक हो होइन, उसकोमा जिससको भेटिएन, प्रचण्ड नास्तिक हो, बाबुराम नास्तिक हो, नास्तिक होइन। जस्तो यो तपाईँको आहुति नास्तिकको क्रिस्चियन परम्परा अनुसार चाहिँ तपाईँको आमाको अन्त्येष्टि गर्यो भनेपछि त क्रिस्चियन भएको रहेछ, नास्तिक त होइन रहेछ नि। त्यही तपाईँको अरस्तु विरोधी दार्शनिक फिलिप्पो उर्द गियोर्दानो ब्रुनोलाई होइन, जो अनुसन्धानको नाममा 8 वर्ष कारावास सजाय सुनाएर बाइबल विरोधी भनेर 17 फेब्रुअरी 1600मा जिउँदै जलाउने त्यो भ्याटिकनको अनुसार रहेछ नि त तपाईँको झन् के भन्दा आहुति त, अनि उसको वैज्ञानिक समाजवाद है। भनेपछि यी क्रूर त्यही हत्यारो होइन इसाई मिसनरी र भ्याटिकन पोपका यो अनुचरहरू यी न कुनै कम्युनिस्ट हुन् होइन, न यी कुनै चाहिँ तपाईँको चाहिँ के भन्दा यो वैज्ञानिक समाजवादको नाम दिएर आएका छन्, तपाईँको चाहिँ के भन्दा यो कुनै आधुनिकताको नाममा आएका, यो कुनै चाहिँ तपाईँको चाहिँ विज्ञानमाथि विश्वास गर्नेहरूले इसाई धर्म अगाल्नै सक्दैन होइन। किनभने त्यत्रो छ तपाईँको, त्यत्रो तपाईँको चाहिँ के भन्दाखेरि फिलिप्पो गियोर्दानोलाई फाँसी दिएको छ, तपाईँको ग्यालिलियोलाई आजीवन कारावास दिएको छ होइन। जसले विज्ञानमाथि विश्वास गर्छ त्यो कहिले पनि इसाई बन्न सक्दैन। विज्ञान र तपाईँको बाइबल सँगसँगै कहिले पनि जान सक्दैन।
विज्ञानसँग सँगसँगै जान सक्ने वेद हो, विज्ञानसँग पुराण पनि सँगसँगै जान सक्दैन, यो बुझिराख्नुहोस्। हैन, विज्ञानसँग सँगसँगै जाने भनेको वेद हो, पुराणहरू पनि विज्ञानसँग सँगसँगै जान सक्दैन, यो यथार्थता भन्नुपर्छ। फेरि त्यो के भन्दा विज्ञानसँग सँगसँगै जाने वेद हो, विज्ञानसँग बाइबल कहिले पनि सँगसँगै जान सक्दैन। अनि वैज्ञानिक समाजवादी पार्टी आमाको अन्त्येष्टि गर्छ तपाईँको झन् के भन्दा क्रिस्चियन परम्परा अनुसार भनेपछि यिनीहरूको मिसन के हो? है, त्यहाँका अपराधी पोप र पादरीहरूले ग्यालिलियोलाई जिउँदै जलाउने धम्कीपछि 1633मा आफ्नो सिद्धान्तप्रतिको विश्वास उहाँले बाध्यात्मक रूपमा फिर्ता लिनुभएको थियो। हेर्नुहोस् तपाईँहरूले, बेर्टोल्ट ब्रेक्टको नाटक पृथ्वी घुमिरहेको छ, पेज नम्बर 40। त्यसैले मार्क्सवादको उदय भनेको आमा, दिदी, बहिनी, छोरी समेत बलात्कार गर्ने क्रिस्चियन अपराधी, पाखण्डी र ढोङ्गी धर्माचार्यहरू, जसको मूल अड्डा रोमन क्याथोलिक गिर्जाघर, त्यसको विपक्षमा बोल्दा शिकार बनेका कोपर्निकस र वैज्ञानिक ग्यालिलियोको निरन्तरता थियो। भनेपछि बाइबल बोक्ने कहिले पनि वैज्ञानिक हुन सक्दैन, विज्ञान र बाइबल कहिले पनि सँगसँगै जान सक्दैन। यो तपाईँको के भन्दा यो इतिहासले देखाउँछ। त्यसैले अहिले नेपालमा जो बौद्ध आवरणमा आएको दलाई लामा हैन, त्यसपछि अर्को यिनीहरूले अम्बेडकर, बौद्धको आवरणमा आएको अर्को अम्बेडकर, जस्तो यहाँको नववैष्णव कृष्ण प्रणामी, यो राधे राधे हरे राम हरे कृष्ण हैन, यो रामपाल, रोहिङ्गा, ब्रह्मकुमारी राजयोग, कबीर बहाई, इस्कोन हैन, यो कृष्ण प्रणामी, महर्षि महेश योगी फाउन्डेसन, अन्तर्धार्मिक परिषद र ओशोको आवरणमा आनन्द अरोड, यिनीहरू के हो भन्दा तिनी मध्ययुगीन हैन, यो भ्याटिकनको सेन्टरले चलाएका विविध तपाईँको आवरणहरू। भनेपछि यिनीहरूको यहाँको मौलिक तपाईँको एकीकरणप्रति, यहाँको मौलिक धर्म संस्कृतिप्रतिको प्रहार के हो भन्ने कुरा हैन, यो यसबाट पनि तपाईँहरूले बुझ्न सक्नुहुन्छ। त्यसले जस्तो के छ भने अब नास्तिकहरूले त कुनै पनि तपाईँको चाहिँ ऊ मान्दैनन् हैन। नास्तिकहरूको निमित्त त के हो भन्दाखेरि उसले त कुनै पनि धर्म मान्दैन, उसले हिन्दू मान्दैन भने इस्लाम पनि मान्दैन, इसाई पनि मान्दैन, बौद्ध पनि मान्दैन, तपाईँको चाहिँ अरू तपाईँको जैन सैन पनि मान्दैन हैन। अनि यहाँको मौलिक हिन्दू बौद्ध किराँत तपाईँको खस सभ्यता संस्कृतिको माथि प्रहार गर्ने अनि यसलाई विभाजित देखाउन खोज्ने, तर ग्रहण के भन्दा तपाईँको चाहिँ के भन्दाखेरि इसाईत्व ग्रहण गर्ने, यो सबभन्दा खतरनाक छ। जस्तो यो के छ भने नेपालको कम्युनिस्ट मुभमेन्टमा त्यो प्रारम्भदेखि नै यो घुसपेट भएको छ। जस्तो यो तपाईँको चाहिँ के भन्दा यो पुष्पलाल, निरञ्जन गोविन्द वैद्य, निर्मल लामा, यी सबै के हुन् भन्दा सी क्लास राणाका यी अनुचरहरू हुन्। जस्तो दरबारमा एबी, जस्तो यो आहुतिहरू जस्ता के हुन् भन्दा त्यसैको निरन्तर हो, यो नारायण काजीहरू जस्तो। जस्तो यो किन हो भने अर्जुन गेवाली जहिले पनि बोल्दाखेरि तपाईँको डकुमेन्टका आधारमा बोल्छ र प्रुफका आधारमा बोल्छ। एउटा पुस्तक यो आएको छ डाक्टर सूर्यमणि अधिकारीको नेपाली कङ्ग्रेसको इतिहास भन्ने, यो भुँडी पुराण प्रकाशनले निकालेको छ र यो पुस्तकको पेज नम्बर 45 तपाईँले हेर्नुभयो भने नेपालका नक्कली कम्युनिस्टहरूको प्रारम्भमै कसरी यिनीहरू आए भन्ने कुरा तपाईँले चाहिँ बुझ्न सक्नुहुन्छ। त्यसकारण यो पुष्पलाल, निर्मल लामा, प्रचण्ड, बाबुराम होइन यो भनेर हिँडेका हुन्छन् नि, यी भनेका भ्याटिकनका मान्छेहरू। जस्तो तपाईँ यसको 45मा सूर्यमणि अधिकारीले के लेख्नुहुन्छ भने यो नेपाली कङ्ग्रेसको इतिहास पुस्तकमा विक्रम सम्वत 2005 साल श्रावण 1 गते कलकत्ताको स्कुल स्ट्रिटमा नेपालका राजनीतिक कार्यकर्ताहरूको एउटा भेला आयोजना गरियो। यसमा उपस्थित हुनेहरूमा सुवर्ण शमशेर, महावीर शमशेर, महेन्द्र विक्रम शाह, सूर्यप्रसाद उपाध्याय, राजेश्वरी प्रसाद उपाध्याय, प्रेमबहादुर कंसाकार, अब हेर्नुहोस् है पुष्पलाल श्रेष्ठ, यो सिक्लास राणाहरूको उसमा पुष्पलाल श्रेष्ठ, सुन्दरराज चालिसे, अर्को हेर्नुहोस् यो नरबहादुर कर्माचार्य।
यो नरबहादुर कर्मचारी पनि यही निर्मल लामा आहुतिहरू पहिला रहेको यसैमा हो। यो काठमाडौँका नेवारहरूलाई कसरी प्रयोग गरेका छन्। भीम भक्त मानसिंह बस्नेत, निरञ्जन गोविन्द वैद्य, ल हेर्नुहोस्, नारायण विलास जोशी, होइन, तपाईँ हेर्नुहोस्, महानन्द सापकोटा, सुशीला चालिसे, लक्खीदेवी परियार, त्रिरत्न तुलाधर, चन्द्रवीर सिंह, पूर्णसिंह खवास, दिलबहादुर राई, बाबुलाल बिलाल, मोक्तान निर्मल लामा। यो निर्मल लामा पनि त्यसैमा छन्, त्यही सिकलास राणाको। यो सूर्यमणि अधिकारीको नेपाली कङ्ग्रेसको इतिहासको पेज नम्बर 45 मा छ। यो निर्मल लामा यही हो, यो अहिलेको आहुतिहरूको नारायण काजीहरूको तपाईँको चाहिँ के भन्दा नेता चाहिँ निर्मल लामा, पछिल्लो नेता होइन। यो भनेको दार्जिलिङको सियोन चर्चले तयार गरेर पठाएको, कम्युनिस्ट ब्यानरमा पठाएको। किनभने त्यो सिधै त अब तपाईँको के भन्दा मान्छेलाई भ्रम पार्न सकिँदैन, कम्युनिस्ट ब्यानरमा यसरी पठाएको। एसएल वान्तोवा, देवव्रत परियार, धनमान सिंह परियार आदि नेपालबाट आएका र भारत प्रवासमा रहेका 60 भन्दा व्यक्तिले भाग लिएका थिए होइन। त्यसै भेलामा नेपाल प्रजातन्त्र काङ्ग्रेस नामक राजनीतिक दलको सहमति भयो र 2005 साल पौष 17 गते महावीर शमशेरको कलकत्ता स्थित टाइगर सिनेमा हलमा यसको सम्मेलन सम्पन्न गरियो। भनेपछि यस जो यहाँ कम्युनिस्टको संस्थापक भन्छ नि, जस्तो पुष्पलाल श्रेष्ठ, नरबहादुर कर्माचार्य, नारायण विलास जोशी होइन, यी सबै के भन्दा जस्तो निर्मल लामा सहित यी सबै त्यहाँ छन्। सिक्लास राणाको ले गठन गरेको त्यति बेलाको तपाईँको यो नेपाल प्रजातन्त्र काङ्ग्रेसमा, जबकि त्योभन्दा पहिला 3 सालको विराटनगर मजदुर आन्दोलनमा मनमोहन अधिकारी उपस्थित हुनुभएको छ कम्युनिस्ट पार्टीको तर्फबाट। 4 सालमा मार्क्सवाद अध्ययन मण्डल बनेको छ केशरजङ रायमाझीको तपाईँको चाहिँ के भन्दा अध्यक्षतामा। भनिसकेपछि तपाईँले अब यहाँ बुझ्नुहोस् यी पात्रहरू को हुन् होइन। यो जस्तो तीनटा वर्ग रहे दरबारमा, यो विशेष त यो चन्द्र शमशेरको समयमा विवाह गरेर ल्याएकाहरू एकलास, भगाएर ल्याएकाहरू विकलास र नोकर्नीपट्टिका पोडे सोडे होइन, अब त्यहाँ हुन्छन् नि काम गर्नेहरूबाट जन्मेका उनीहरूले सिकलास भने यो नेपाल प्रजातन्त्र काङ्ग्रेस भनेर यो सुवर्ण शमशेर महावीर शमशेरहरूले यो त्यही सिकलास राणाहरूले यो पार्टी गठन गरे। उनीहरूलाई किन भन्दा त्यो एकलास उसमा चाहिँ के भन्दा वर्ग विभाजन गरे नि त उनीहरूले होइन। त्यो आक्रोश यो इन्टरनल पनि छ कि यहाँ प्रजातन्त्र प्रजातन्त्र भन्यो विश्वव्यापी रूपमा। भारतमा पनि के भन्दा ब्रिटिसले छोडेको अवस्था, चीनमा पनि जनवादी क्रान्ति सम्पन्न भएको अवस्था, त्यो अवस्थामा रियल कम्युनिस्टहरूलाई यहाँ रोक्नका निमित्त यो सिकलास राणाबाट पुष्पलाल श्रेष्ठलाई ल्याइयो, नारायण विलास जोशीलाई ल्याइयो, निर्मल लामालाई ल्याइयो, तपाईँ हेर्नुहोस् होइन, नरबहादुर कर्माचार्यलाई ल्याइयो, यसरी निरञ्जन गोविन्द वैद्यलाई ल्याएर अनि त्यसलाई के भन्दा कम्युनिस्ट पार्टी भनेर उनीहरूले घोषणा गराए। त्यो केशरजङ रायमाझी मनमोहन अधिकारीहरूलाई पनि बाइपास गरेर, जसले नेपालमा सुरुमा अब कम्युनिस्ट पार्टीको सदस्यता त्यति बेला त अन्तर्राष्ट्रिय रूपमा जहाँ लिए पनि हुनुहुन्थ्यो, उहाँहरूले भारतीय कम्युनिस्ट पार्टीको सदस्यता पहिले लिइसक्नु भएको थियो। त्यो चिनिया कम्युनिस्ट पार्टीको सदस्यता लिए पनि भयो, रुसी कम्युनिस्ट पार्टीको सदस्यता लिए पनि भयो। त्यति बेलाको मान्यता चाहिँ त्यो थियो कम्युनिस्ट अन्तर्राष्ट्रिय वाद अनुसारको। भनेपछि यसरी सिकलास राणाहरूले यो के भन्दाखेरि रियल कम्युनिस्ट आन्दोलन रोक्नका निमित्त यो नेपाल प्रजातन्त्र काङ्ग्रेसभित्र रहेका यी सिकलास राणाका सिआइडीहरूलाई ल्याइयो। यी सबै के भन्दा चर्चसँग जोडिएका छन्, जस्तो निरञ्जन गोविन्द वैद्य, पुष्पलाल श्रेष्ठ, नरबहादुर कर्माचार्य होइन, यो अब निर्मल लामा हो, यही सेन्टर हो यो। यो पछि तपाईँको के भन्दा पुष्पलालको छुट्टै भयो, यो अरू चाहिँ के भन्दाखेरि जस्तो यो नरबहादुर कर्माचार्य भयो, निरञ्जन गोविन्द वैद्य, निरञ्जन गोविन्द वैद्यको त जस्तो निर्मल लामासँग यिनीहरू कहाँनिर जोडियो भन्दा चौथो महाधिवेशन धारासँग जोडिए। मोहन विक्रम सिंहले 31 सालमा गठन गरिसकेपछि त्यसभित्र जोडियो। पछि 40 सालपछि मोटो मसाल पातलो मसाल एकता केन्द्र हुँदै फेरि छिन्न भिन्न भएर यिनीहरूले आफ्नो उसमा त्यसलाई भने यो सेन्टर के हो भन्दा त्यो निर्मल लामाको सेन्टर हो। यो नेपाली कङ्ग्रेसको इतिहास डाक्टर सूर्यमणि अधिकारीको पेज नम्बर 45 मा छ। त्यस कारण यी के हुन् भन्दा कम्युनिस्ट नै होइन। अब यहाँ अर्को के छ, भन्दा यहाँ क्राइस्टाव र यो के भन्दा मार्क्सबाट मुक्ति भनेर फेरि त्यही तपाईँको झन् युरोपका पोपहरूको शासनका विरुद्ध जो मार्क्सवादले त्यहाँ मार्क्सवादको जगमा त्यो तपाईँको के भन्दा क्रान्ति भयो। फेरि त्यो वास्तवमा तपाईँको झन् के भन्दा मार्क्सको उदय भनेको ग्यालिलियोको निरन्तरता हो। किनभने उनले जस्तो मार्क्सले के देखेका थिए भने उनी त युरोपमा जन्मे, जर्मनमा जन्मे, जर्मनमा हुर्के होइन, उनी त्यही इसाई शासन र त्यही अत्याचारभित्रको उनले चाहिँ देखे होइन। उनी त के भन्दा तपाईँको चाहिँ यहाँ एसियामा जन्मे हुर्केका त होइनन् नि त। देखिसकेपछि उनले पढे, पढ्दाखेरि जस्तो ग्यालिलियोलाई कसरी त्यहाँ यातना दियो, पृथ्वी गोलो छ भन्दाखेरि त्यहाँका पादरीहरूले कसरी यातना दिए होइन, त्यहाँको चर्चले कसरी यातना दियो र त्यो चर्च अब त्यहाँ त शासन त के भन्दा त्यही चर्चका पादरीहरूको शासन थियो, त्यसका विरुद्ध विद्रोह गर्यो उनले। मार्क्सिजम चाहिँ रियल चाहिँ त्यही हो होइन। त्यसलाई उनले के भन्दा त्यो ग्यालिलियोको विज्ञानलाई उनले चाहिँ पक्रे। भनेपछि अब यहाँका कम्युनिस्ट भनेको के छ, कुरा विज्ञानको गर्ने र मार्क्सवाद बोक्ने, तर पक्रने के भन्दा तपाईँको चाहिँ त्यो ग्यालिलियोलाई फाँसी दिने, भ्याटिकन पक्रने। पृथ्वी गोलो छ भन्दाखेरि महान वैज्ञानिक ग्यालिलियोलाई तपाईँको ग्यालिलियोलाई आजीवन कारावास दिने, त्यो तपाईँको उसलाई पक्रने। र अनि तपाईँको झन् पुष्पलालको छानिएको रचना हेर्नुहोस् न, उसले त क्राइस्टलाई प्रगतिशील भनेर लेखेको छ। भनेपछि त्यो ग्यालिलियोलाई तपाईँको झन् पृथ्वी गोलो छ भन्दाखेरि लगेर आजीवन कारावास, अब तपाईँको झन् के भन्दा कतिपय वैज्ञानिकहरूलाई फाँसी दिने भ्याटिकनको तपाईँको झन् त्यो चर्च मिसन चाहिँ प्रगतिवादी हुन्छ। बिपीको पनि ठ्याक्कै त्यहीँ छ, राजा राष्ट्रियता राजनीतिमा हेर्नुहोस् त, समाजवाद हो, उसको क्राइस्टको चाहिँ समाजवाद हो भनेर भनेको छ। हेर्नु होला तपाईँको यो राजा राष्ट्रियता राजनीति भन्ने पुस्तक, त्यसमा एउटा च्याप्टरै छ क्राइस्ट र समाजवाद भन्ने। भनेपछि यहाँ मार्क्सवादको खोल ओढेकाहरू के छन्, विज्ञानको हवाला दिनेहरू। भनेपछि त्यही तपाईँको ग्यालिलियोलाई तपाईँको झन् के भन्दा पृथ्वी गोलो छ भन्दाखेरि फाँसी दिने र तपाईँको झन् हत्या गर्ने, वैज्ञानिकहरूलाई हत्या गर्ने बाइबल बोकेकाहरू छन्। भनेपछि तपाईँ बोक्नुभयो यो आहुति मार्काहरूको वैज्ञानिक समाजवाद कस्तो रहेछ, नारायणकाजी मार्काहरूको वैज्ञानिक समाजवाद कस्तो रहेछ, विप्लवहरूको वैज्ञानिक समाजवाद कस्तो हो, जस्तो यो रोजा लक्जमबर्ग फाउन्डेसनसँग जोडिएका घनश्याम भूषालहरूको वैज्ञानिक समाजवाद कस्तो हो, तपाईँ यो हेर्नुहोस्, यो खतरनाक छ। अझ खतरनाक यो के छ भने कम्युनिस्ट ब्यानरबाट यो बुझ्नुहोस्, यिनीहरू अर्को खतरनाक। जस्तो यहाँ हिन्दुत्वको कुरा गरेर जसरी इस्कोन आएको छ, जसरी साईबाबा राधे राधे हरेराम हरेकृष्ण सन्त कबीर बहाई सहित आरएसएस आएको छ नि, त्यो जति नेपाल एकीकरण विरोधी हो, जति खतरनाक छ यहाँको धर्म संस्कृतिको लागि, चिनिया आवरणमा आएको यस प्रकारको पङ्क्ति जस्तो यो देख्दा कम्युनिस्ट ब्यानरमा छ होइन, त्यो चिनी तपाईँ के भन्छ चिनिया आवरणमा देखिन खोज्छ, त्यो अझ त्यो पनि त्यत्तिकै खतरनाक छ नेपालको। नेपाल एकीकरण, नेपाल एकीकरणको जग, नेपालको मौलिक धर्म संस्कृति र नेपालको राष्ट्रियताको लागि। त्यसकारण हामी लड्दाखेरि बौद्धको आवरणमा आएको दलाई लामा र अम्बेडकर प्रवृत्ति त्यो त्यत्तिकै खतरनाक छ नेपालको लागि। हेर्नुहोस् है, मैले यहाँ यो एकदम कोइन गर्छु, बौद्धको आवरणमा अर्को अम्बेडकर होइन, यहाँ तपाईँको झन् के भन्दा बौद्धको खोल ओढेर अर्को अम्बेडकरवादीहरू छन्, त्यो पनि चर्च नै हो। जस्तो बौद्धको खोल ओढेर आउने दलाई लामावाला पनि के हुन् भन्दा चर्च नै हो। हिन्दूको खोल ओढेर आउने इस्कन पनि चर्च नै हो। ओम शान्ति राधे राधे यो सबै चर्च हो। र यो मार्क्सवादको खोल ओढेर वैज्ञानिक समाजवाद भन्दै यहाँ तपाईँको झन् आएका पनि के हुन् भन्दा चर्च हुन्। यहाँ हाम्रो लडाइँ हेर्नुहोस् कति डरलाग्दो छ। र आइटियुको सदस्य भएर राजावादी आवरणमा आएको पनि चर्च हो। मैले यो भने आइटियुको सदस्यता लिने तर राजावादी आवरणमा देखिने पनि चर्च हो, देख्दा एकदम विपरीत जस्ता देखिन्छ। त्यसकारण लडाइँ के हो भन्दाखेरि अट्याक टु the headquarter, सेन्टरसँगको लडाइँ हो, मूल केन्द्रसँगको लडाइँ हो। त्यसकारण जस्तो हामी विरुद्ध कहिलेकाहीँ आउँछन् नि, जस्तो आरएसएसवालाहरू हामीलाई के भन्दा तपाईँको झन् के भन्दा अब पाकिस्तानी चाइनिज भनेर आउँछन्, यो चाइनिज आवरणको पश्चिममा हामीलाई फेरि चीन विरोधी भनेर आउँछ। तपाईँ हेर्नुहोस् होइन, अब पश्चिमाहरू हामीलाई राजावादी भनेर आउँछ। तपाईँले यहाँ तपाईँ यहाँ हेरिहाल्नुहोस् कसरी आएर, किन भन्दा सेन्टर यिनीहरूको एउटै हो क्या, मूल सेन्टर यिनीहरूको एउटै हो, त्यो हो भ्याटिकन। त्यसले तपाईँ ठ्याक्कै फ्रन्टमा आएकोसँग जस्तो अब यो त आहुति मार्ग अथवा नारायणकाजी मार्गहरू कसरी आए, जस्तो हिजोको माओवादी मार्ग अहिले त अब माओवादी बुझाइदियो, तर रक्तरञ्जित इतिहास त रहिरहन्छ नि। प्रजा परिषद राणा विरुद्ध लडेको इतिहास त रहिरहन्छ, त्यो पार्टी नरहे पनि, त्यो पार्टीको ब्यानर नरहे पनि होइन। जस्तो चारजना शहीदहरू राणा विरुद्ध लड्दाखेरि कुन कहाँबाट भयो भन्दा प्रजा परिषदबाट भयो भन्नुपर्ने, जस्तो इतिहास त तपाईँको रहिरहन्छ। त्यसले यो रक्तरञ्जित इतिहास त अब यिनीहरू विभिन्न नाममा तपाईँको झन् के भन्दा देखा परे पनि यो रक्तरञ्जित इतिहास, यो क्रूर इतिहास, यो आपराधिक इतिहास होइन, यो माओको नाम बदनाम गरेर माओवादको आवरणमा आएको यो भ्याटिकन सिटीले चलाएको यो क्रूर 10 वर्ष हिंसा होइन, यसको तपाईँको क्रूर हिस्ट्री त रहिरहन्छ। भनेपछि यिनले बोकेको तपाईँको झन् के भन्दा वैज्ञानिक समाजवाद भनेको झन् के रहेछ? अब अझ एउटा विज्ञान यहाँ समाज भन्ने गठन गर्नु हुन त उहाँ जस्तो रमेश सुनवार हुनुहुन्छ त्यहाँ, जस्तो उहाँ बुझाइमा अत्यन्तै उ भएको, अब संस्कृत पनि राम्रो, अङ्ग्रेजी पनि राम्रो, भाषामा सबै दखल भएको, तर उहाँको त कस्तो हो भन्दा त्यो मोहन वैद्यले र मदननाथ प्रसादले बुझाए जस्तो हो। अब उहाँ त यो प्रशिक्षण दिँदै हिँड्नु भएको थियो एक समय वैज्ञानिक समाजवाद भनेर चाहिँ यो तपाईँको चाहिँ यो आहुतिको तपाईँको चाहिँ के भन्दा पार्टी सङ्गठनलाई भने तपाईँ जस्तो म रमेश सुनवारजी जस्तालाई भन्छु, उहाँ तपाईँ नास्तिक हुन पाउनु हो, म उहाँप्रति टिप्पणी गर्दैन, किन भन्दा उहाँले अब धेरै अनुवाद गरेर कमसेकम हामीले पनि त्यो पढ्न पाएका छौँ, हामीलाई पनि के भन्दा सहज भएको छ। म उहाँलाई व्यक्तिगत रूपमा उहाँ नास्तिक हो, म सम्मान गर्छु, किनभने हाम्रो तपाईँको ऋषि परम्परामा चारवाकलाई पनि हामीले ऋषिकै रूपमा मानेका छौँ। जस्तो यो हाम्रा ऋषिहरूले भ्याटिकनका पोपले जस्तो ग्यालिलियोलाई आजीवन कारावास गराए होइन, अब त्यहाँका कैयौँ वैज्ञानिकहरूलाई उनीहरूले जिउँदै जलाए, त्यस्तो हाम्रा ऋषिमुनिहरूले गरेन। चारवाकलाई पनि स्वीकारे, चारवाकले पञ्चतत्त्वमा एउटा अस्वीकार गरेको त हो, आकाश तत्त्व नदेखिने कुरालाई मैले मान्दिनँ भन्नुभयो उहाँले होइन। जल, पृथ्वी, वायु, अग्नि र आकाश पञ्चतत्त्व यो हो। अब अग्नि पनि देखिने भयो, अब वायुको पनि तपाईँले स्पर्श चाहिँ तपाईँको चाहिँ हावा सास लिने उ गर्ने भयो, त्यसको पनि अनुभूति हुने भयो होइन। अब पृथ्वी पृथ्वी नै भयो, जल पानी भयो, त्यसमध्ये चारवाकले नमानेको एउटा हो आकाश तत्त्व मैले मान्दिनँ भन्नुभयो होइन। जस्तो हाम्रो वैदिक सनातन हिन्दू बौद्ध किराँत परम्पराको हामीले पञ्चतत्त्व मान्छौँ होइन। जस्तो हामीले तपाईँको के भन्दा जल देवताको रूपमा विष्णुलाई पुज्छौँ होइन, रुद्र अग्निको रूपमा हामीले चाहिँ भगवान् शिवलाई पुज्छौँ होइन। यो त प्रकृतिको तपाईँको पूजा पनि त हो नि, त्यो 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 किसिमले हो नि। हामीले त के भन्दा हामी जहाँबाट आयौँ, हामी जहाँ जान्छौँ त्यसलाई पुजेको हो क्या वैदिक सनातनीहरू। यो हाम्रो हिन्दू बौद्ध किराँत खस परम्परामा चाहिँ हामीले पुजेको चाहिँ त्यसलाई हो। यो चाहिँ अवैज्ञानिक हुने होइन। तपाईँको त्यो अझ ओल्ड टेस्टामेन्टमा त तपाईँ एउटा के छ भनेपछि आहुतिहरूले बोकेको कस्तो मिसन, यहाँका तपाईँको चाहिँ यी क्रिप्टोहरूले बोकेको मिसन एउटा उनीहरूले अहिले न्यू टेस्टामेन्टमा त संशोधन गरेका छन्। जस्तो बीपीको बाबुआमा र छोरा ठ्याक्कै त्यही हो। जस्तो एउटा मैले र पेसलजीले लेखेको हामी दुईटाको सहलेखन छ बाइबल र महाबाइबलमा त्यो छ। जस्तै एउटा तपाईँको त्यहाँ लोत भन्ने पात्र छ ओल्ड टेस्टामेन्टमा, अनि जेठी छोरीले भन्छ कान्छी छोरीलाई, त आज बाबुसँग जाएर एउटा बच्चा जन्मा, मद्द खाएर जा भन्छ। अनि जान्छ र उसले चाहिँ बाबुसँग बच्चा जन्माउँछ र अर्को दिन फेरि जेठी छोरीलाई जान्छ र बच्चा जन्माउँछ र आफ्नै बाबुबाट बच्चा जन्माउँछ। तपाईँ हेर्नुहोस्, यो ओल्ड टेस्टामेन्टमा छ त्यो लोतका दुईटा बच्चाहरू। भनेपछि त्यो विचार बोकेका होइन, त्यो तपाईँको चाहिँ के भन्दा ऊ बोकेका यहाँका तपाईँको आहुतिहरू वैज्ञानिक समाजवादी, नारायण काजी श्रेष्ठहरू वैज्ञानिक, तपाईँको चाहिँ यी चाहिँ विज्ञानको हवाला दिने। यसबाट बुझ्नुहोस् यहाँका रियल कथित नक्कली कम्युनिस्ट। यसको अर्थ बीपी पनि ठ्याक्कै त्यही हो। त्यो बीपीको बाबुआमा र छोरा भनेको त्यही ठ्याक्कै ओल्ड टेस्टामेन्टको कपी हो। त्यसले विज्ञानको हवाला दिएर आएकाहरू, यो बुझिराख्नुहुन्छ। उनीहरू विज्ञानको हवाला दिएर किन आएकाहरूले आज पृथ्वी गोलो छ भनेर त्यही ग्यालिलियोलाई फाँसी दिने पोप र पादरीहरूको हैन, त्यो हत्यारो भ्याटिकनको त्यो विचारलाई बोकेका छन्। त्यसकारण यिनीहरूको यो मिसन हो, यिनीहरूको यो मिसन हो। यो आम नेपालीहरूले मात्रै होइन, यो सबैले चाहिँ बुझ्न जरुरी छ। यो नेपालमा रहेका नेपालीले मात्रै होइन, प्रवासी नेपालीले पनि बुझ्न जरुरी छ। भारतमा रहेका तपाईँको जुन के भन्दा भारतीय जनसमुदायले पनि बुझ्न जरुरी छ। त्यहाँ अम्बेडकरवादीहरू कसरी तपाईँको जुन आइरहेका छन्, अम्बेडकरको नाममा इसाई मिसन चलाउने हैन, जस्तो दलाई लामाको नाममा इसाई मिसन, इस्कनको नाममा इसाई मिसन, राधे राधेको नाममा इसाई मिसन, ओम शान्तिको नाममा इसाई मिसन, मार्क्सवादको नाममा इसाई मिसन, जस्तो यो आहुति जस्ताहरू, अर्थात् यो नारायण काजी जस्ताहरू, अर्थात् यो माओवादी जस्ताहरू के हुन् भन्दा मार्क्सवादको आवरणमा चाहिँ के भन्दा विज्ञानको हवाला दिएर चाहिँ इसाई मिसनरी चलाउनेहरू। त्यसैले यिनीहरूको तपाईँको नेपालको संस्कृतिमाथि आक्रमण, जस्तो दसैँ बहिष्कार, तिहार बहिष्कार, यसभित्र के लुकेको छ भन्ने कुरा यो आहुतिको अहिले आफ्नै आमाको इसाई परम्परा अनुसार गरेको अन्त्येष्टिले पनि देखाउँछ। यी अझ यिनले अझ विज्ञानको हवाला दिने हैन। यी 16औं शताब्दीमा तपाईँको चाहिँ के भन्दा कोपर्निकसलाई तपाईँको जिउँदै जलाएका, ग्यालिलियोलाई आजीवन कारावास दिएका हत्यारा इसाईका यी मतियारहरूले अझ विज्ञानको चाहिँ तपाईँको चाहिँ हवाला दिने। त्यसकारण रमेश सुनुवारजी तपाईँ चाहिँ कस्तोमा लाग्नुभयो, यो क्लास दिँदै हिँड्नुभएको रहेछ हिजो, कसरी तपाईँ दुरुपयोग हुनुभएको छ? त्यो मात्र होइन, त्यो विज्ञान समाज भनेर गठन गरेका साथीहरू तपाईँहरू कसरी दुरुपयोग हुनुभएको रहेछ, एकचोटि समीक्षा गर्नु। तपाईँहरूलाई माओवादीले कसरी दुरुपयोग गर्यो, यो आहुति जस्ताहरूले कसरी दुरुपयोग गरे होइन। तपाईँहरू यहाँका नक्कली कम्युनिस्टहरू जो क्रिप्टो हुन्, अब यो पुस्तक त यो तपाईँको ग्यालिलियोको पुस्तक त तपाईँ आफैले अनुवाद गर्नुभएको छ हाम्रो उसले रमेश सुनुवारजीले होइन। भनेपछि त्यही ग्यालिलियोलाई आजीवन कारावास तपाईँको चाहिँ सजाय दिने, त्यो तपाईँको चाहिँ भ्याटिकनको विचार बोकेको तपाईँको चाहिँ आफ्नै आमाको अन्त्येष्टि गर्दा तपाईँको क्रिस्चियन परम्परा अनुसार गरेको आहुतिको तपाईँको चाहिँ के भन्दा तपाईँको चाहिँ त्यो पार्टी सङ्गठनमा तपाईँ प्रशिक्षण दिँदै कस्तो तयार गर्न हिँड्नुभयो तपाईँले? तपाईँ त्यही ग्यालिलियोको विरुद्ध लाग्नु भएन, जो तपाईँले विज्ञान समाज भनेर विज्ञानको हवाला दिनुभएको छ, तिनै वैज्ञानिकहरूलाई फाँसी दिने हत्याराहरूको पछाडि तपाईँ लाग्नु भएन। यो समीक्षा तपाईँहरूले गर्नुहोस्, यो समीक्षा, किन तपाईँहरूको मैले एकदम हेरेँ होइन नमान्न पाउनुभयो तपाईँलाई त्यो कुराप्रति, तपाईँलाई धर्म जस्तो मलाई विश्वास छ, किनभने म जन्मनुभन्दा पहिला पनि संसार थियो, मृत्युपछि पनि संसार रहन्छ, होइन। त्यसले म अदृश्य कुरामा पनि विश्वास गर्छु होइन। तर कसैले मान्दैन भने त त्यसले कुनै पनि मान्दैन होइन। त्यसले इसाई पनि मान्दैन, इस्लाम पनि मान्दैन, हिन्दू पनि मान्दैन, जैन पनि मान्दैन, केही पनि मान्दैन। अनि तपाईँको यहाँको एकीकरण र हिन्दू संस्कृतिमाथि, हिन्दू बौद्ध समन्वयात्मक संस्कृतिमाथि आक्रमण गर्ने होइन, अनि तपाईँको चाहिँ कुरा गर्ने चाहिँ वैज्ञानिक समाजवादका। त्यसले तपाईँहरूले बुझ्नु भने यहाँका मिडियाहरूले कस्ता मान्छेहरू बोक्छन्, यो एउटा प्रतिबिम्बित हो है। यहाँको तपाईँले मिडिया चिन्ने पनि यो प्रतिबिम्बित उदाहरण। यहाँका मिडियाहरूको मिसन के छ? बिहानदेखि साँझसम्म लोकतन्त्रको जप गर्ने तपाईँको चाहिँ यहाँका नरपशु पत्रकारहरूको चाहिँ तपाईँको चाहिँ के भन्दा मिसन के छ? यस्ता पात्रहरूलाई तपाईँको चाहिँ ल्याएर कस्तो तपाईँको सन्देश यहाँका मिडियाहरूले दिन खोजेका, अब त बुझ्नुभयो होला नि। त्यसकारण यस्ता छदमवेशी अनि भ्याटिकनको पोपले पालेका, हिजो तपाईँको के भन्दाखेरि ग्यालिलियो जस्ता वैज्ञानिकलाई आजीवन कारावास दिने, कोपर्निकसलाई जिउँदै जलाउने ती हत्यारो पोप, इसाई र पादरीका यी गुलाम, यी जन अपराधीहरूदेखि जो यी विज्ञानको हवाला दिएर आएका छन्, वैज्ञानिक समाजवादको हवाला दिएर आएका छन्, यिनीहरूदेखि आम नेपालीहरू सचेत रहन जरुरी छ। मार्क्सवादको तपाईँको मुकुन्डो ओढेर आएका छन्, यिनीहरूदेखि सचेत रहन जरुरी छ। धन्यवाद।